दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई हाम्रो मिडियामा स्वागत छ। र यो हिजो मात्रै बल्खुको सुकुम्बासी बस्तीमा आफ्नै श्रीमानले 28 वर्षीय श्रीमती सन्तोषी श्रेष्ठ सापकोटालाई ह्यामर प्रयोग गरेर मारेको घटना अहिले सामाजिक सञ्जालमा चर्चामा आइसकिसके पछाडि हामी यसै विषयमा कुरा गर्नको लागि सामाजिक अभियन्ता रमिला कार्की र जेनिसा बोहराजीसँग यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ। यहाँहरू दुवैजनालाई सम्पूर्ण मिडियामा स्वागत छ।
सम्पूर्णलाई नमस्ते।
धन्यवाद सबैजनालाई।
यो हिजो मात्र घट्यो घटना तपाईँहरूले नि हेर्नुभयो, तपाईँहरूलाई नि थाहा होला। यो विषयमा अलिकति बताइदिनुहोस् न, पछिल्लो समय नेपालमा यस्ता खालका घटनाहरू बढिरहेका छन्, के लाग्छ यसको कारण के होला जस्तो लाग्छ तपाईँहरूलाई?
यस्तो हुन्छ होइन, यसको कारणहरू चाहिँ के भन्दाखेरि बुढाबुढी आफू आफूमा पनि एकदम घमण्ड होइन, घमण्ड एउटा जिद्दीपन होइन, ऊभन्दा के कम मभन्दा त के कम भन्ने एउटा अहमता होइन, हरेक कुराहरूले पनि यो घटनाहरू चाहिँ दिन प्रतिदिन बढ्दै गइरहेको पनि हो। र अब अहिलेको हरेक महिलाहरू चाहिँ नि हस्बेन्डको कुरा मान्दैनन् होइन, त्यही कारणले पनि यो घटनाहरू घट्छ, अटेरी पनि हुन्छन् होइन कतिपय।
भनेपछि महिलाको गल्ती थियो।
यस्तो हुन्छ, महिलाको गल्ती भनेको होइन, मैले अहिले चाहिँ बराबरै छ है, महिला पुरुष होइन बराबरै गल्ती दुईजनाकै छ। तर यो घटना चाहिँ भित्रबाट अब छानबिन भइरहेको छ होइन, कसको गल्ती हो त, न्याय त मरेको छैन होइन, न्यायबाटै छुट्टिने कुरा हो। तर मैले चाहिँ के भन्छु भने यो घटना सरस्वती बुझेर हेर्दाखेरि कसैले कसैको होइन हत्या गरिहाल्नुपर्छ भन्ने जस्तो त मलाई लाग्दैन। जस्तो गल्ती होस् होइन, जे गल्ती भए पनि सजायका पाटोहरू र सजाय दिने एउटा ठाउँहरू पनि छन् नि त, हो किन भन्नु त, न्यायालय छ, प्रहरी प्रशासन छ होइन, छिमेकीहरू राखेर एउटा होइन समन्वय गरेर एउटा हरेक कुरो समाधान निकाल्ने ठाउँहरू छन् नि त। त्यसरी नै एउटा हतियार प्रयोग गरेर अब ह्यामरले या खुकुरीले बन्चरोले हरेक ठाउँमा हरेक महिलाहरूलाई चाहिँ त्यसरी मारिएको छ, हरेक पुरुषहरूलाई पनि त्यसरी मारिएको छ। त्यस्तो चाहिँ नगर्नु भन्छु कि म चाहिँ, किनकि मैले बुझे अनुसार है यो घटना होइन होला अब कोही बुढीले चाहिँ घरको कुराहरू नमानेर पैसाहरू बढी खर्च गरेर होइन पनि हुनसक्ला, कोही चाहिँ बाहिरी पर पुरुषहरूसँग लागेर पनि हुनसक्ला होइन, कोहीले चाहिँ घरमा टाइम नदिएर घरको होइन हस्बेन्डहरूलाई टाइम नदिएर हरेक केयरहरू नगरेर पनि हुनसक्ला होइन, लेनदेनको पाटोहरू बाहिरी बिगारेर पनि हुनसक्ला होइन, यसमा छानबिन त हुनसक्छ।
जे म यता जेनिसाजीतर्फ लागेँ भनौँ न, उहाँले चाहिँ उहाँको एउटा आफ्नै काठको फर्निचर छ भन्ने खालको कुराहरू पनि आएका छन्।
हजुर हजुर।
उहाँले चाहिँ उहाँको श्रीमती सन्तोषी सापकोटा श्रेष्ठले चाहिँ आमासमूहबाट पैसा निकालेर चाहिँ उहाँलाई चाहिँ जुन आफ्नो काम गर्नको लागि लगानी पनि गरेको भन्ने कुराहरू अहिले सामाजिक सञ्जालमा आएका छन्। र सन्तोषी श्रेष्ठ जुन मृतक हुनुहुन्छ, जसलाई चाहिँ ह्यामरले हानेर मारियो, उहाँ चाहिँ अलिकति बढी माइततिर भएको, घरतिर कमाउने भन्ने खालका कुराहरू पनि आइरहेका छन्। के लाग्छ घटनाको एउटा श्रीमानले श्रीमतीलाई हत्या गर्नुपर्ने कारण एउटा महिला माइत गएर बस्दैमा त्यसरी मार्नुपर्ने नै हो कि के हो, के लाग्छ तपाईँलाई?
मलाई यस्तो लाग्छ, हजुरले भनेको फेरि एउटा कुरा भन्नुहोस् त, त्यसमा मैले बुझेन होइन। कसरी माइतबाट सम्पत्ति ल्याएर भन्नु, पैसा ल्याएर
होइन, एउटा श्रीमती आफ्नो घरमा त्यति नबसेर माइतै बसेको कारणले गर्दाखेरि नै मारिएको हो कि भन्ने खालका कुराहरू हामीले स्थलगत रिपोर्टमा पनि हामीले सुनेका थियौँ।
नबस्ने?
तपाईँलाई कस्तो लाग्छ?
यस्तो मलाई लाग्छ एउटा होइन, एउटा म्यारिड लाइफ भइसकेपछि त माइत जानु आउनु भनेको त स्वाभाविक कुरा हो होइन। कसैले समस्याको लागि माइतमा बस्ने एउटा बाध्यताले माइतमा बसेको हुन्छन्, उहाँलाई पनि त्यस्तै नै भएको थियो होला, घर परिवारबाट टर्चर भएको थियो होला होइन। हुन्छ, मान्छेको हरेक आफ्नो आफ्नो समस्या जसलाई पनि हुन्छ, तर मान्छेलाई एउटा समस्या भन्दैमा एउटा समस्याको समाधान गर्ने एउटा पाटो छ, त्यसमा मार्नु नै पर्छ। हमलाई हान्नु भने त्यो ऊ छैन, एउटा कानुनमा छ त, एउटा न्यायालय छ, एउटा पुलिस प्रशासन छ, एउटा हरेक संस्थाहरू अहिले खोल्नुभएको छ हाम्रो दिदीबहिनीहरूले दाजुभाइहरूले होइन। त्यसमा न्याय नपाइ त जाँदा राम्रो हुन्छ जस्तो लाग्छ। केटी मान्छे मात्रै नै जानुपर्छ छैन, केटा दाजुभाइले पनि न्याय पाउनुभएको छैन यदि भने उहाँ पनि जान सक्नुहुन्छ कि, तर मान्छे नै मार्नुपर्छ, श्रीमतीलाई नै मार्नुपर्छ भने त्यसमा चाहिँ कुनै उसमा लेखेको छैन। तर मान्छे नै मार्नुपर्छ भने त कानुनमै छैन भने चाहिँ उहाँले चाहिँ एउटा त्यो गल्ती चाहिँ गर्नुभएको, तर गल्ती गरेर उहाँले सजाय चाहिँ पाउनै पर्छ होइन। तर मान्छेले एउटा माइतको कुरा गर्नुभयो, माइतमा कसैलाई कुनै पनि केटी होस् या केटा मान्छे होस्, केटा मान्छे अब जति टर्चर भए पनि घरमा लुकेर बस्नुहुन्छ दाजुभाइहरू, तर हाम्रो दिदीबहिनी चाहिँ गएर अब कहाँ त जाने भन्ने कुरा हुन्छ, के दिदीबहिनीकोमा, के आफन्त मामा घरतिर, के आफ्नो साथीभाइतिर, के माइतमा बस्ने कुरा हुन्छ होइन। उहाँले केही टर्चर नै भएर नै माइतमा बस्नुभएको होला सायद, किनभने मान्छेले टर्चर बिना त माइतमा कोही पनि बस्दैन क्या होइन। कानुन छ त, एउटा एक अर्कोमा हामीहरू एउटा म्यारिड लाइफ भइसकेपछि बन्धनमा कसैको बन्धनमा परिसकेपछि तर एउटा कानुनमा छ त, एउटा छुट्टिने एउटा आफ्नो आफ्नो तरिकाले एउटा बाँच्ने अधिकार छ त, केटालाई पनि छ केटीलाई पनि छ।
हामी बस्दा हुन्छ, किनभने हामी यसरी मार्नु र हामी मर्नु पर्दैन, किनभने कसैले पनि सानो एउटा सानो कुराले एउटा सानो छोटो उसले गर्ने निर्णय हामीले लिन हुँदैन। किनभने हामी संसारमा हेर्दा एउटा 10 महिना कोखमा आमाले 10 महिना कोखमा राखेर हुर्काएर हामीले यहाँसम्म पुऱ्याउनु भयो। बिहादान गरिदिएपछि त बिहादान गरिदिइसकेपछि त हामी किन मर्नु र कसैको टर्चरमा किन बस्नु? मान्छेले भन्छु कि म एउटा दाजुभाइलाई होस् या दिदीबहिनीलाई होस्, हामीलाई एक अर्कोमा श्रीमान श्रीमती हामीहरू त्यो ठाउँमा हाम्रो चित्त नै बुझेन भने हामी छुट्टिने एउटा बाटो त छ त, कानुनमा जाउँ होइन, कानुनमा गएर आफूले दिने पनि कानुनमा दिन पर्ने कुराहरू दिउँ होइन। यति छैन भने छुट्टै छुट्टै बस्ने अधिकार त छ नि, मार्नु नै पर्छ र मार्नु पर्दैन।
मार्नु नै ठुलो मेन सबैभन्दा अन्तिमको विकल्प होइन भन्ने खालको कुरा गर्नु। म यता रमिलाजीतर्फ लागेँ।
हजुर।
भनौँ न, एउटा श्रीमान श्रीमती सयौँ जुनीसम्म हामी सँगै हुनुपर्छ, सँगै जिउने मर्ने बाचा कसम खाएर नौमती पञ्चेबाजा ठोकेर बिहे गरिन्छ होइन। भनौँ न, एउटा आवेशमै आएको भरमा, रिसकै भरमा यसरी कसैको हत्या हुन्छ। यस्ता खालका हत्या, यस्ता खालका घटनाहरूलाई कम गर्नको लागि के गर्नुपर्छ रमिलाजी?
यस्तो हुन्छ, यो कुराहरूलाई कम गर्न र होइन यसलाई नियन्त्रणमा राख्न चाहिँ हामीले के गर्नुपर्छ भने पहिला सुरुमा घर घराइसी सल्लाह गर्ने होइन, सल्लाहबाट भएन भने आफ्नो आफन्त राखेर गर्ने, त्योबाट पनि भएन भने छिमेकी, छिमेकीबाट भएन भने प्रतिनिधिहरू छ गाउँको होइन, गाउँ छिमेक अब आफ्नो नगर हुन्छ नि त होइन, नगर प्रमुख हुन्छ, हरेक कुराहरू हुन्छ, ठाउँमा गएर ओडामा गएर सिफारिसहरू गर्ने, त्यहाँबाट पनि भएन भने पुलिस प्रशासनमा पनि हाल्ने उजुरी, त्यहाँबाट एउटा एउटा वकिल समात्ने होइन, अब आफ्नो बिहा दर्ताहरू नै छन्, बच्चाहरू नै छन् भने छुट्टिने पाटोहरू त्योमा पनि छन् होइन, कानुनी पाटोहरू हातमा लिएर होइन हरेक एउटा एउटा वकिल राखेर छ त सहजै हाम्रो एउटा चाहिँ नि ऊ अनुसार त कानुन अनुसार त छुट्टिन सबैलाई अधिकार छ नि त होइन, मन चित्त मिल्दैन भने तर मार्नै पर्छ भन्ने अधिकार चाहिँ दिएको छैन नि, छ र मार्न पर्छ होइन, केटाले पनि केटीलाई, केटीले पनि केटालाई मार्नै पर्छ भन्ने अधिकार त दिएको होइन नि त। बिहा गरेर लाँदा होस्, पञ्चे बाजा ठोकेर लाँदा पनि होइन, पहिला त हामी मिलेर गर्ने सबै कामहरू भनेर दुई रथको पाङ्रा भनेर गरेको हुन्छ होइन, बिचमा गएर के कुरा मिल्दैन होइन, नमिलेपछि मार्न पर्छ भन्ने चाहिँ लाग्दैन। कानुन पनि दिएको छ कि हामीलाई देशमा होइन, कानुन पनि दिएको छ, छुट्टिने अलग हुने तरिकाहरू पनि दिएको छ, त्यो अलग तरिकाहरू अप्नाएर जाउँ भन्छु कि अबको आजको दिनसम्म जति सुन्निनु पर्यो सुनियोस् होइन यो कुराहरू, अबको दिनहरूबाट चाहिँ कानुनी पाटोहरू नै अप्नाउनुहोस् तपाईँहरू। एक अर्कालाई मन पर्दैन, उसँग जिन्दगी बिताउन सकिँदैन, कोही कोही पनि मन पर्यो होला होइन, के होला रे, ल ठिकै छ, बाँच्ने अधिकार सबैलाई आफ्नो तरिकाबाट हुन्छ होइन, बिचमा गएर मन नमिलेको होला, त्यो छ नि त, त्यो त कानुनले दिएको छ नि, पुलिस प्रशासनले दिएको छ होइन, हरेक कुराहरूले दिएको छ नि त, किन मारेर समाधान अब उहाँले पाउनु भयो त? पाउनु भएन। यदि उहाँलाई त अब अवश्य पनि कानुनको कटघरामा त एक दिन ढिला होला, दुई दिन ढिला होला नि होइन, लगेर त उहाँको माइती पक्षले उहाँको आफ्नो आफन्तले त उभ्याइहाल्नुहुन्छ होइन, त्यति बेला के गर्नुहुन्छ? उहाँको पछाडि बच्चाको भविष्य थियो होला, के हुन्छ? आवेशले गर्दाखेरि के भयो हेर्नुहोस् त होइन, आवेशले गर्दा आफैलाई हानि भयो होइन, रिस एकछिनको थियो होला, शान्त भयो होला, उहाँलाई आधी घन्टा एक घन्टालाई शान्त भयो होला, उहाँ अहिले कति जहाँ लुकेर बसे पनि कति तडपिनु भएको होला नि त होइन, पुलिसले मलाई कतिखेर समात्ला र मैले गल्ती गरेको छु अब म भागिसकेँ भनेर त्यो उहाँलाई मारेको हम्बर होस् या चाहे त्यो रगतको एउटा धाराले त होइन उहाँको बाटो त अवश्य पनि उहाँलाई छुप्दै छुप्दैन कि उहाँलाई समिन्छ।
भनौँ न, पछिल्लो समय एउटा भनौँ न, उहाँले चाहिँ मारेर बोरामा तन्नामा बेरेर होइन, बोरामा पोको पारेर बोरा सिलाएर ट्याक्सीलाई फोन गरेर सामान यहाँ अलि मासतिर लैजाउँ भन्ने खालका कुराहरू पनि अहिले एकदमै चर्चामा आएका छन् रमिलाजी होइन। भनौँ न, यो विषयमा अब जस्तै एउटा घर झगडा हुन्छ, मनमुटाव हुन्छ बुढाबुढीको, श्रीमान श्रीमतीको होइन, अब त्यो मनमुटावमा अब आपसी समझदारी सल्लाहका कुराहरू त छँदैछन्। यो भनौँ न, पछिल्लो समय यस्ता घटना नेपालमा एकदमै बढिरहेका छन् होइन। के छ, राज्य पनि चुकेको छ यस्तो घटनाहरूमा, भनौँ न दोषीलाई कारवाही गर्न नसकेर एउटा राम्रोसँग छानबिन नभएर राज्य पनि चुकेको हो। जेनिसाजी, राज्य पनि चुकेको हो।
हजुर। मलाई त्यस्तै लाग्छ, किनभने र हाम्रो अहिलेको सरकारले एउटा हाम्रो राज्यले एउटा मात्रै कानुन कि एउटा या मृत्युदण्ड एउटा कानुन होइन, अब त्यो जन्म कैद मात्रै भयो कि एउटा बलात्कार गरे पनि हाम्रो बच्चाहरू कति सानो सानो नानी बाबुहरू मारेको छ बलात्कार गरेर। अस्ति भर्खर एकजना भागीरथ भट्ट बहिनी ऊ भन्नुभयो, त्यहाँनिर सानो सानो बच्चाहरू हाम्रो निर्मला त्यहाँ ऊहरू। तर कस्तो भने एउटा मात्रै एउटा यो कानुन मात्रै बन्नुहोस् कि हाम्रो देशमा होइन। म यो आग्रह गर्छु हाम्रो अहिलेको प्रधानमन्त्रीज्यूलाई होइन, गृहमन्त्रीज्यूलाई मात्रै एउटा मात्रै ल्याइदिनुहोस् कि। तर मान्छेले कुनै यस्तो गल्ती गर्दाखेरि कि एउटा यसरी श्रीमती मार्दा, एउटा बलात्कार गर्दा यस्तो एउटा सजाय एउटा यस्तो ल्याइदिनुहोस् कि होइन। हाम्रो देशमा हामी यति साह्रो आम नेपाली त्यही नै खोजेको, 3 करोड नेपालीले बुवा मम्मी दाजुभाइ सबैले नै यही खोज्नुभएको छ कि। तर कानुन भनेको कस्तो हो नि, एउटा क्षणिक भयो कि, किनभने मान्छे पैसा हुने मान्छेले त छुटिहाल्ने भयो, नहुने मान्छे त जेलको जेल कुर्ने भयो होइन, कोही त निर्दोष पनि एउटा थुनिरहेछ नि त। हुने मान्छे पैसा हुने मान्छे त ऊ भएछ, तर एउटा मृत्युदण्ड मात्र दिने एउटा सजाय एउटा त्यो कानुन ल्याइदिनु भयो भने अहिलेको हाम्रो प्रधानमन्त्रीज्यूले, अहिले हाम्रो नेपाल सरकारले त्यति त्यो ल्याइदिएपछि यति खुसी हुन्थ्यो। इन्डियामा आयो त, खै इन्डियामा आएन त। त्यति मात्र एउटा आएपछि हाम्रो देशमा घटनाहरू यस्तो घटना अप्रिय घटनाहरू घट्दैन जस्तो लाग्छ होइन। मैले भन्छु कुनै पनि मेरो दाजुभाइ दिदीबहिनीहरूलाई यस्तो श्रीमतीसँग झगडा गर्दा जेसुकै आफ्नो दाजुभाइसँग झगडा छोटो एउटा निर्णय नलिदिनुलाई हेर्नुहोस्, यति छोटो उसले गर्दा भोलि तपाईँहरूलाई पनि आफैलाई गाह्रो हुन्छ, तपाईँहरू आफै नै एउटा उसमा पर्ने हो होइन। त्यही भएर कसै म सबैलाई आग्रह गर्छु होइन, चित्त बुझेन भने तपाईँ हामी छुट्टिने एउटा अधिकार छ त, प्लिज छुटेर बसौँ, तर त्यसरी चाहिँ एक अर्कोमा मर्ने काम सानो निर्णय काम चाहिँ नगरौँ है त। म त्यही नै भन्छु सबैजनालाई।
हामी कार्यक्रमको अन्त अन्तमा छौँ। मैले यो घटनाको विषयमा तपाईँहरूले आफ्नो विचार राखिदिनु भयो।
हजुर हजुर।
यहाँहरूलाई मैले सोध्न भुलेको र तपाईँहरूलाई केही यो घटनाको विषयमा केही बोल्न मन लागेको छ भने दर्शक साथीहरूलाई बताइदिनुहोस् न।
यस्तो हुन्छ है, मलाई चाहिँ एउटा कुरा के भने होइन, उहाँले त लानुभयो होइन, धेरै अब 20-25 वर्ष कतिमा बिहा गर्नुभयो उहाँलाई होइन, लगेर कति आफ्नो उहाँको आफ्नो भनौँ न जवानी उमेर सन्जेल राख्नुभयो, अहिले मारेर फालिदिनु भयो। तर उहाँको बाउ आमालाई कति टेन्सन भयो होला होइन, एउटा 9 महिनासम्म कोखमा राखेर एउटा छोरी होइन, एउटा माइती आउँदा जाँदा कति राम्रो स्वभाव थियो होइन, लगेर मार्नलाई त जन्म दिएको होइन नि त होइन। कोही कसैलाई बिहा गरेर पनि दिने होइन, अनि मार्ने पनि त्यो होइन नि त। चित्त बुझ्दैन अनि उहाँको माइतीमा लगेर ल मलाई चित्त बुझ्दैन होइन, तपाईँहरूको छोरी चाहिँ अबदेखि कानुनी पाटोबाटै मलाई चाहिँ चित्त बुझेन भनेर दिने के लगेर, त्यसरी मार्न पाइँदैन पुरुषहरूलाई।
होइन, यस्तो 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 बाबुआमालाई गल्ती होइन, कसैको गल्ती त केटाको पनि त्यतिखेर नहोला, किन माग्न आए दिइहाल्छन्, मन पराए दुईजनाले मन पराएरै बिहा हुन्छ होइन। कस्तो भने पछि गएर एउटा बच्चा बच्चीको आमा एउटा बच्चाको बाउ भएपछि हामी त्यस्तो निर्णय लिन हुँदैन कहिले पनि। प्लिज छुट्टिनुहोस् बरु तपाईँहरू, हामी होस् त्यो ठाउँमा त हजुरहरू किन नहोस्, छुटेर बस्ने एउटा अधिकार छ कि, हजुरलाई पनि बाँच्ने अधिकार छ, उहाँलाई पनि हामीलाई पनि बाँच्ने अधिकार छ। हामी छुटेरै बाँच्ने अधिकार, छुटेर बसौँ न, मार्नु त्यसरी नगरौँ प्लिज।
माया गरेर ल्याएको मान्छेलाई मार्न दिएको होइन नि त। हिजोको दिनमा त माया गरेको थियो नि त होइन, आजको दिनमा नभए पनि हिजोको दिनमा त माया गरेर एउटा घरमा सँगै सुतेर खाएर बसेको एउटा मान्छेलाई कसरी मार्न सकिन्छ?
कानुनमा छ नि।
मायाबाट पनि छुटिन सकिन्छ कानुनको पाटोबाट कि हरेक उदाहरणीय ठाउँहरू छन् होइन।
हो होइन, एकअर्कामा दुईजनालाई केटा होस्, केटा मान्छे होस् या केटी मान्छे होस्, दुईजनालाई बाँच्ने अधिकार छ, बाँचौँ, बाँच्न सिकौँ होइन।
हो नि,
किन मान्छेको लाइफ एकचोटि मर्नु चाहिँ कहिले पनि हुँदैन, मार्न पनि हुँदैन भन्छु। त छोटो निर्णय कसैले पनि नलिनु होला प्लिज है, म त्यही नै भन्छु सबैजनालाई।
त्यही हो।
हस् त रमिलाजी, जिन्साजी, यहाँले आफ्नो विचार राखिदिनु भयो यो घटनाको विषयमा। यहाँहरू दुवैजनालाई समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्ते।
नमस्ते।